हेलो, नमस्ते, welcome to Yeti the Night Watchman। ओहो हो, हाम्रो नेपाली क्रिकेटमा के के भइरहेको छ? उता क्याप्टेन चेन्ज, उता अनि हाम्रो स्क्वाड एनाउन्समेन्टमा चाहिँ ओहो हो, हाम्रो अस्ट्रेलियामा आउँदैछन् बोइजहरू होइन। नेपाल ए को टिम, नेपाल ए को टिमले चाहिँ मैले अब सुरुमा चाहिँ कङ्ग्रेचुलेसन्स भनौँ होइन, के अरे क्याप्टेनलाई, अनि नेपाल ए को टिमको बारेमा कुरा गरौँला होइन। अनि के छ क्याप्टेनसिप चाहिँ हाम्रो सन्दीप लामिछाने चाहिँ के छ, ऊ फेरि पनि ब्याक आएको छ होइन। अनि what you think of के अरे क्यानको डिसिजन?
क्यानको डिसिजन एकदम राइट टाइममा आएको छ होइन। अलिकति लेटै भयो तर नेभर लेट होइन। राम्रो डिसिजन छ क्याप्टेन्सी चेन्ज गर्ने चाहिँ होइन। लामिछानेलाई पहिला पनि गरेको अनि रेगुलर पर्फर्मर पनि हो होइन, बलर पनि भयो। बलरलाई क्याप्टेन नदिने भन्ने कुरा हुँदै हुन्न होइन। अरू देशहरूमा पनि बलरले क्याप्टेन गरेर आफ्नो टिमलाई अपलिफ्ट गरिरहेको छ, जस्तै अस्ट्रेलिया प्याट कमिन्स होइन, उसले पनि राम्रो गरिरहेको छ। सो सन्दीप लामिछाने एग्रेसिभ बलिङमा त एग्रेसिभ छँदैछ, अब क्याप्टेन्सीमा पनि हाम्रो एग्रेसिभ पन देखाउनु पऱ्यो सन्दीप लामिछाने, तब बल्ल हाम्रो टिम अपलिफ्ट हुन्छ। अब हो, अब कसैले भन्ला दिपेन्द्र सिंह ऐरीलाई दिएको भए हुन्थ्यो, दिपेन्द्र सिंह ऐरीले के दिपेन्द्र सिंह ऐरी बेटर चोइस थियो, अलराउन्डर पर्फर्मेन्स पनि उसले रेगुलर गरिरहेको थियो, टी20को पनि ऊ क्याप्टेन थियो। अब हुन त अब यसो हेर्दा हो त्यो पनि हो होइन, दिपेन्द्र सिंह ऐरीलाई दिएको भए पनि केही बिग्रिँदैन। अब क्यानले अब एउटा डिसिजन लिएर सायद दुईवटा फर्मेटमा दुईवटा क्याप्टेन्सी अलग अलग क्याप्टेन राख्ने भनेर त्यो निर्णय ल्यायो होला। अब let's see, अब किनकि अब त सन्दीप लामिछाने पर्फर्मर हो नि त, उसले अन्डर पर्फर्म त गरिरहेको छैन, उसले पर्फर्मेन्स गरेपछि टिमलाई पनि त्यही अनुसार अपलिफ्ट गर्छ। आफूले पर्फर्मेन्स गरेपछि त्यो टिमले अब टिमलाई पनि त्यो कन्फिडेन्स मिल्छ कि क्याप्टेनले पर्फर्मेन्स गरिरहेको छ, हामीले पनि क्याप्टेनलाई साथ दिनुपर्छ, गरेर देखाउन पर्छ भन्ने कुरा हुन्छ। So best of luck, congratulation Sandeep Lamichhane, I think will rise again.
Congratulations.
नेपालीको टिम नेपाली भन्दा पनि नेपालीको भन्दा पनि अब एसिसी इमर्जिङ कपको पनि त्यो स्क्वाड एनाउन्समेन्ट भएको छ, त्यहाँ पनि एकदम उथल पुथल भएको छ होइन, बिग बिग प्लेयरहरू डाउन भएको छ त्यसमा पनि। अब सन्दीप लामिछाने लिड गर्छ, हाम्रो कुशल भुर्तेल छैन त्यसमा होइन। त्यसमा अब अर्जुन कुमारहरू, हाम्रो हेमन्त धामीहरू छ, आरिफ शेख ड्रप छ होइन। सो बिग चेन्जेस छ त्यसमा चाहिँ। नेपालीको चाहिँ हाम्रो अनिल शाहले क्याप्टेन्सी पाएको छ जुन अस्ट्रेलिया आउने, त्यो पनि त्यहाँ पनि राम्रो राम्रो स्क्वाड चुज गरेको छ, त्यहाँ चाहिँ कुशल भुर्तेल राखेको छ। सो अब चाहिँ केही होला जस्तो छ, किनकि बल्ल एउटा डाइरेक्सनतिर जाँदैछ हाम्रो नेपाल क्रिकेट टिम कि हो कसलाई कहाँ राख्ने कसलाई कहाँ राख्ने, बल्ल पर्फर्मेन्स जसले पर्फर्मेन्स गर्छ त्यसलाई कहाँ राख्ने, जसले अन्डर पर्फर्मेन्स गर्छ त्यसलाई कहाँ राख्ने, बल्ल त्यो दिशातिर जाँदैछ। Let's hope for the best.
अनि हाम्रो यो टप एन्ड टी20को हाम्रो स्क्वाड हेर्दाखेरि चाहिँ के अरे मलाई चाहिँ के लाग्छ भने चाहिँ it's not just Nepal A team होइन, नेपाल ए टिम होइन भनेर चाहिँ यहाँ के अरे ल कुशल भुर्तेल चाहिँ सिनियर टिमबाट चाहिँ ए टिममा आयो भन्न भन्दा पनि I think मलाई चाहिँ के अरे के गराउन खोजेको छ क्यानले भन्दा चाहिँ हाम्रो कुशल भुर्तेल चाहिँ अब दुइटै फर्मेट खेल्ने, ओडिआई पनि खेल्ने र टी20 पनि खेल्ने। ल जस्तै हाम्रो रोहित पौडेलहरू छन् होइन, जस्तै हाम्रो के अरे इशान पाण्डे, उनीहरूलाई चाहिँ अब ओडिआईमा मात्रै राख्ने हो कि जस्तो लागेको छ मलाई चाहिँ। यो टप एन्ड टी20को स्क्वाडसँग चाहिँ मलाई के लाग्छ भने चाहिँ अब हाम्रो क्यानले चाहिँ यो टिमबाट चाहिँ जसले पर्फर्म गर्छ उसले पर्फर्मेन्स हेर्नको लागि चाहिँ यो टिम बनाएको जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब जस्तो कुशल भुर्तेलको ल ए टिममा आयो भनेर चाहिँ उसको के अरे स्ट्यान्डर्ड घटेको हो भन्ने चाहिँ मलाई विश्वास गर्दिनँ मैले चाहिँ। What you think यो हाम्रो टप एन्ड टी20?
त्यो त होइन, किनकि यस्तो हो अब किनकि हाम्रो यता class ACC premier cup, ACC त्यो कपमा, एसिसी कपमा पनि हाम्रो त्यो डेटहरू एकदम नजिक नजिक छ क्या, उता भ्याइने अनि यता सुरु भइहाल्ने, त्यही भएर त्यो मिलाउनको लागि त्यो हुन्छ नि एउटा धपडी पनि मिलाउनको लागि सायद क्यानले चाहिँ मिक्सअप गरेको जस्तो लाग्छ मलाई चाहिँ प्लेयरहरू। तर जसलाई ड्रप गर्नुपर्ने थियो त्यो ड्रपै भएको छ, त्यो एकदम राम्रो हो होइन, ओडिआईबाट जसले अन्डर पर्फर्मेन्स गरिरहेको छ। तर जो नेपाल एमा गएको छ त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन, किनकि त्यो नेपाल एको टिमलाई पनि ब्यालेन्स बनाउनको लागि सिनियर टिमबाट त्यो हुन्छ नि नेपाल एको खेलाडीहरूलाई पनि केही मिलोस्, राम्रो प्लेयरहरू पनि मिलोस् भन्ने हिसाबले त्यो गरे हो, नभए त्यसमा कुनै आश्चर्य मान्न नराम्रो मान्न चाहिँ केही पर्दैन। तर अब ओडिआईको टिममा चाहिँ हामीले चाहिँ
अनि हाम्रो होइन यति फ्यान्सहरूले चाहिँ भनेको कुरा होइन म सोध्न चाहन्छु होइन, एउटा प्लेयरलाई चाहिँ होइन, क्यानको चाहिँ के दुश्मनी हो होइन, क्यानले चाहिँ किन बिर्स्यो त्यो प्लेयरलाई होइन? त्यो प्लेयर भनेको चाहिँ त्यो प्लेयरलाई हामीले एक्सपिरियन्स दिएर होइन, सानो यस्तो नेपाल ए को टिमको लागि होइन, यस्तो सानो सानो गेमको लागि चाहिँ एक्सपिरियन्स गराएर चाहिँ त्यो प्लेयरलाई चाहिँ हामीले म्याच्योर बनाउनु पर्छ भन्ने चाहिँ सबैको के अरे कमेन्ट्स आइरहेको छ होइन। के अरे अनि what you think of के अरे प्रतीश जीसी? प्रतीश जीसीलाई चाहिँ क्यानले बिर्सेकै हो कि के हो?
क्यानले बिर्सेकै हो प्रतीशलाई। जुन हामीले पहिला पनि एउटा भेरिएसन चाहिन्छ यो फास्ट बलरमा, हाम्रो नन्दन यादव अनि त्यहाँबाट हेमन्त धामी अनि आकाश चन्दहरू बाहेक अरू कोही देखिँदै देखिन्न अप्सनमा। प्रतीश जीसी जो लेफ्ट आर्म पेस छ, उसलाई पनि चान्स दिनुपर्छ। उसले 2025 वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरेर देखाएको थियो भन्छ। खै क्यानले त्यो उसलाई बालै नदिएको हो कि नजरअन्दाज गरेको हो कि एउटा हुन्छ नि भेरिएसन ल्याउन खोजिरहेकै छैन कि पेस बलिङमा। फोकस कहाँ छ भन्दा स्पिन फोकस अनि त्यहाँदेखि अलिकति ब्याटरहरूको चेन्जेस फोकस। अब हाम्रो यसो हेर्दा पेस बलिङमा त हाम्रो कोही देखिँदै देखिन्न नि। हाम्रो जो चेन्ज गर्नुपर्ने को को देखिन्छ? खै कसलाई लिएर आउने? रिप्लेसमेन्ट को छ खै? त्यो चार पाँचजना मात्र बलर छ हाम्रो यो सेटअपमा। अब अलिकति एक्स्ट्रा त खोज्न पऱ्यो नि यार। प्रतीश जीसी जसले लेफ्ट आर्म पेस गरिरहेको छ, उसले जुन पर्फर्मेन्स गरेर देखाएको थियो एनपिएलमा पनि, उसलाई त्यतिखेरै ल्याउनु पर्ने हो वास्तवमा भने। तर त्यतिखेर पनि उसले चान्स पाएन। अब अहिले एटलिस्ट दुईवटा टिम बनाउँदाखेरि एउटा टिम यता एउटा टिम यता जाँदाखेरि एउटा टिममा त उसले प्लेस पाउनु पर्थ्यो।
त मेरो लागि चाहिँ ऊ के अरे हाम्रो प्रिमियर कपमा नपाए पनि हाम्रो नेपाल
टप एन्ड सिरिजमा प्रतीश जीसीलाई चाहिँ चान्स
टप एन्डमा चाहिँ अब टप एन्डको के अरे हामीले सिरिजको कुरा गऱ्यो भने चाहिँ म चाहिँ के बिलिभ गर्छु भने चाहिँ जुन हाम्रो यो डोमेस्टिक छ नि, के अरे अस्ट्रेलियाको डोमेस्टिक टिमहरू छ नि, के अरे यो टिमहरू मलेसिया, युएई, ओमानहरू भन्दा स्ट्रङ छ कि म चाहिँ त्यो बिलिभ गर्छु।
त्यो त छ होइन, तर अब इन्टरनेसनल होइन इन्टरनेसनल हो, त्यो डोमेस्टिक होइन डोमेस्टिक हो, त्यतातिर अब जाँदाखेरि त्यो कुरा छुट्टै हुन्छ फेरि। अब एसिसी प्रिमियर कपमा पनि जुन प्लेयरहरू चुनेर त्यहाँ पनि सोमपाल दाई हुनुहुन्न, तर करण केसी दाई हुनुहुन्छ होइन। तर अब क्यानको ध्यान केतिर गएर अब सोमपाल दाई र करण दाईलाई अब रोटेसन गर्ने हो भने उहाँहरूको रिप्लेसमेन्ट चाहियो नि त। अब हेमन्त धामीलाई त राखेको छ, तर अरू बलर खै त? हाम्रो रिप्लेसमेन्ट पेस बलर खै त अरू?
मैले चाहिँ के भन्छु भने चाहिँ अब हाम्रो करण दाई र मैले सोमपाल दाईलाई चाहिँ कुनै पोइन्टमा पनि नराखेर चाहिँ म त्यस्तो धेरै क्वेसन गर्दिनँ होइन। मैले चाहिँ होइन, अब त्यति धेरै क्वेसन पनि छैन कि मसँग होइन, किन राखेन।
यो टिमहरूलाई
म चाहिँ के भन्छु भने चाहिँ अब करण दाई र सोमपाल दाईबाट चाहिँ हामी मुभ अन भएर बरु लाइक्स अफ प्रतीश जीसी होइन, त्यो चाहिँ ल्याउनु पर्छ चाहिँ। जस्तै हाम्रो अविनाश बोहरालाई पनि हेरौँ न, अविनाश बोहरालाई पनि हेरौँ न।
अब एनपिएल हामीले किन गराइरहेको छौँ त? एनपिएल जसले राम्रो पर्फर्मेन्स गर्छ त्यहाँबाट उठाउने हो नि त।
उठाउने हो भनेर त गराएको।
अब यसो हेर्दा हामीले पहिले भन्थ्यौँ विनोद भण्डारी दाईलाई लिएर जाने हो, घुमाउने हो, चान्स पाउनुहुन्न, त्योभन्दा बरु अर्को प्लेयरलाई दिएको भए हदसम्म केही हुन्थ्यो भन्ने भन्थ्यौँ। अब विनोद भण्डारी दाई ड्रप, अब के भयो त त्यो लिएर गएर? बरु त्यसको राम्रो एउटा बलिङ एक्स्ट्रा लगाइदिएको भन्थ्यो कि एउटा राम्रो डोमेस्टिकबाट ब्याटर उठाएको भए एटलिस्ट उसले त्यो ड्रेसिङ रुममा घुसेपछि केही सिक्न त पाउँथ्यो नि, त्यो छैन। अब बल्ल अब केही नयाँपन देखिन्छ कि भन्ने आशा छ होइन, नयाँ क्याप्टेन्सी, नयाँ जर्नी होइन। अब ओडिआईबाट पनि हामीले अब ओडिआईमा मात्र फोकस गर्ने प्लेयरहरूलाई ओडिआईमा राखौँ, टी20मा जुन ओडिआईको प्लेयरहरू छ त्यहाँ चाहिँ कटौती गर्नैपर्छ हामीले। रोहित पौडेल, आसिफ शेख, आरिफ शेखहरूलाई हामीले टी20बाट निकाल्नै पर्छ।
अनि एउटा अमेजिङ प्लेयर होइन, एउटा के अरे तीर्थ राज दास, what you think of this player?
तीर्थराज दास।
यो प्लेयर चाहिँ होइन
तीर्थराज दासलाई मैले
फ्युचर हो जस्तो लाग्छ।
तीर्थराज दासलाई मैले अब कुशल भुर्तेल यता आएपछि तीर्थराज दासलाई चाहिँ हाम्रो मेन टिममा ल्याउन पर्थ्यो भन्ने मैले सोचिरहेको थिएँ होइन। प्रिमियर कपमा ल्याउँछ कि भने एसिसी प्रिमियर कपमा ल्याउँछ भनेर सोचिरहेको थिएँ, तर केही छैन, टप एन्ड सिरिजमा लए तापनि उसले चान्स पाउँछ, उसले राम्रो पर्फर्मेन्स गरेर देखाउँछ, किनकि you have that potential कि।
मलाई चाहिँ के अरे यो के टप एन्डमै आएको ठिक छ, किनकि टप एन्डमा ऊ 100% प्लेइङ इलेभेनमा पर्छ जस्तो मलाई लाग्छ होइन। अब हाम्रो के अरे प्रिमियर कपमा चाहिँ ऊ प्लेइङ इलेभेनमै नपर्न पनि सक्छ कि फेरि।
त्यो त हो होइन, एटलिस्ट त्यो एउटा ड्रेसिङ रुमको अनुभव हुन त अब यता पनि अब सबै प्लेयरहरू म्याक्सिमम् अब नेपालबाट खेलिरहेको खेलेको प्लेयरहरू छन् टप एन्ड सिरिजमा पनि होइन, नेपालकोबाट। I think you will be better, I think you will be in next ODI setup. ओडिआईको सेटअपमा चाहिँ नेक्स्ट हाम्रो तीर्थदास चाहिँ आउनै पर्छ।
ए अनि अर्को क्वेसन चाहिँ मसँग के थियो भने चाहिँ होइन, के अरे, जस्तो हाम्रो यो टप एन्ड हाम्रो जुन सिरिज छ, टी20हरू गेमहरू हामीसँग बन्च अफ म्याचेसहरू छ कि होइन? जस्तै हाम्रो बङ्गलादेशको मेन टिमसँग पनि हाम्रो एउटा टी20 छ जस्तो लागेछ मलाई, होइन? अनि अनि हाम्रो अस्ट्रेलियाको विकेट भनेको चाहिँ होइन, it's a bit के अरे हार्ड हार्ड डेक होइन, अनि हाम्रो बाउन्सी बाउन्सी क्विक नै हुन्छ हाम्रो पिच होइन।
बङ्गलादेश एसँग।
What you think, Gulsan झालाई चाहिँ हाम्रो यतातिर ल्याएको भए चाहिँ गुलसन झाको बलिङलाई चाहिँ हामीले अझै टेस्ट गर्न मिल्थ्यो कि होइन? मलेसियामा त अब त्यो पिच त हुँदैन होइन। अब गुलसन झालाई हामीलाई चाहिँ पेसर्सहरू यता चाहिएको छ क्या हामीलाई टप एन्डमा। What you think, के छ यो?
होइन, यता यता एसिसी टिममा गुलसन झालाई राख्नु।
हामीले हामीले यसरी सोच्न पर्छ कि पर्दैन? हामीले पिचहरू कन्डिसनहरू यसरी सोचेर प्लेयरलाई यताउता गर्न पर्थ्यो कि पर्दैन कि यही नै ठिक छ?
होइन, हाम्रो यता होइन, त्यो त ठिक छ, किनकि हाम्रो एसिसी यता प्रिमियर कप पनि इम्पोर्टेन्ट छ, किनकि हाम्रो त जो हाम्रो एसिया कपमा छनौट हुने यो गेम हो यो, होइन? जब हामी अगाडि बढेपछि फाइनलिस्ट अथवा टप थ्रीमा पऱ्यो भने हामी एसिया कपमा चुज हुने यो कम्पिटिसन हो। त्यही भएर गुलसन झा चाहिँ यतै भएको ठिक छ मेन टिममा, किनकि सबैलाई एकैचोटि चेन्ज गरियो भने फेरि यताको मेन टिम पनि कोल्याप्स भयो भने हामी एसिया कप पनि खेल्न नसक्ने अवस्थामा आइन्छ। त्यो मेन टिमको लागि पनि गुलसन झा जरुरी छ, किनकि उसँग ब्याटिङ छ, उसँग बलिङ छ। हाम्रो सोमपाल दाई हुनुहुन्न, गुलसन झा छ, उसले बलिङ गर्छ, उसले ब्याटिङ तल आएर हिटिङ पनि गर्छ। सो एउटा त्यो हिटिङ गर्ने ब्याटर किनकि कुशल भुर्तेल पनि छैन, त्यो एउटा हिटिङ गर्ने ब्याटर।
अब रोहित पौडेल एज अ क्याप्टेनले चाहिँ उसलाई एज अ बलर चाहिँ होइन उसले ट्रस्ट गरिरहेको थिएन। What you think, हाम्रो सन्दीपले चाहिँ के अरे उसलाई बुझ्न सक्छ त, गुलसन झालाई बुझ्न सक्छ?
अब गर्नै पर्छ सन्दीपले त, ऊ आफू पनि बलर हो होइन।
अब एज अ बलर भएर उसले हाम्रो हाम्रो बल उसको पोटेन्सियल मैले देखेको छु, किनकि एउटा बलरले चाहिँ अर्को बलरलाई बुझ्छ कि होइन, ओके यो चाहिँ यो स्पेल चाहिँ यसरी गर्न सक्छ भनेर बुझ्न सक्छ कि। के सन्दीप लामिछानेले राम्रोसँग युज गर्छ कि गर्दैन?
अब गर्नै पर्छ उसले युज, किनकि एउटा एकमात्र हाम्रो म्याच विनर भनेको, एकमात्र नभए one of the match winner भनेको गुलसन झा, दिपेन्द्र सिंह यिनीहरू नै हो। सो गुलसन झालाई प्रोपरली युज गर्नै पर्छ बलिङमा सन्दीप लामिछानेले। I think will do that, किनकि उसलाई क्याप्टेन्सीको अनुभव पनि छ, उसले पहिला पनि गरेको थियो, सो उसले गर्छ। मेरो कन्सर्न चाहिँ अब रोहित पौडेलले चाहिँ अब फ्री ह्यान्ड खेल्न पर्छ, मेरो चाहिँ त्यहाँ हो अब कन्सर्न। रोहित पौडेल अब केही बर्डन पनि छैन, केही छँदै पनि छैन। जुन बेला उसले क्याप्टेन्सी लिएको थियो, उसले नेपाल टिमलाई एक हदसम्म उकासेको थियो। अब पाला सन्दीप लामिछानेको। अब रोहित पौडेलले चाहिँ आफ्नो ब्याटिङमा गरेर चाहिँ अब जुन फ्री ह्यान्ड तरिकाले खेलेर चाहिँ टिमलाई चाहिँ अगाडि बढाउनुपर्छ। रोहित पौडेलको काम चाहिँ त्यही हो, फोकस अन ओडिआई हो, टी20को अहिले फोकस नगर्ने, फोकस अन ओडिआई। अब हामीलाई नेपालले ओडिआई वर्ल्ड कप कसरी खेल्ने भन्ने कुरामा चाहिँ हाम्रो यो प्लेयरहरू चाहिँ अगाडि बढ्नु।
होइन, बिचमा मलाई चाहिँ के लाग्छ भने चाहिँ रोहित पौडेलसँग ट्यालेन्ट नभएको भन्ने होइन होइन, उसँग ट्यालेन्ट छ, उसलाई ब्याटिङ एकदम अमेजिङ गर्छ उसले होइन, ओडिआईमा रन बल खेल्नको लागि उसले सक्छ होइन। तर मलाई चाहिँ बिचमा के भएको जस्तो लाग्छ भने चाहिँ ऊ क्याप्टन भएपछि चाहिँ अब बिचमा चाहिँ उसले ब्याक टु ब्याक फेलियरमा पनि उसले चान्स पाइराख्यो, अनि त्यो चान्सलाई चाहिँ उसले ग्रान्टेडमा लियो कि उसले ग्रान्टेडमा 100% ग्रान्टेडमा लिया हो उसले त्यो चान्सेसहरूलाई ग्रान्टेडमा लिएर चाहिँ त्यो प्रेसर फिल नगरे हो कि त्यो बिचमा चाहिँ मलाई चाहिँ त्यस्तो अब चाहिँ I think अब चाहिँ प्रेसर फिल गर्छ कि जस्तो लाग्छ मलाई।
ग्रान्टेडमा लियो होइन, उसलाई एडेड प्रेसर पनि भयो कि उसलाई के प्रेसर भयो भने, उसलाई के प्रेसर भयो भने उसको टी20बाट क्याप्टेन्सी गयो, अब उसलाई ओडिआईमा के प्रेसर भयो भने मैले पर्फर्मेन्स गरिनँ भने मेरो ओडिआईबाट नि क्याप्टेन्सी जान्छ भन्ने उसको मनमा छ, दिमागमा थियो। त्यही भएर उसलाई पनि एडेड प्रेसर भयो। एक त टिम हारिरहेको छ, आफ्नो पर्फर्मेन्स पनि आएको छैन, टी20को क्याप्टेन्सी गयो, टी20 टिमबाट नि आफू पर्ने कि नपर्ने हो त्यो धर्म धर्म छ, त्यही भएर उसलाई एडेड प्रेसर भयो, त्यही भएर उसको गेममा पनि झल्कियो। सो अब चाहिँ उसले फ्री ह्यान्ड खेल्न पाउनुपर्छ, त्यो स्ट्राइक रोटेसन राम्रोसित गर्नुपर्छ, नत्र उसको यही अब बिना क्याप्टेन्सी पनि उसले राम्रो पर्फर्मेन्स गरेर देखाएन भने चाहिँ उसको चाहिँ अब ओडिआईबाट चाहिँ उसले आफ्नो आफ्नो के भन्छ बाटो हेरे हुन्छ ओडिआईबाट पनि।
या या
त्यो एउटा क्रिएट पनि गर्नुपर्छ कि त्यो इन्भाइरोमेन्ट। मैले एउटा अपर्च्युनिटी पाउँछु, मैले त्यसमा पर्फर्मेन्स गर्न भने अर्कोले ग्र्याब गर्न सक्छ भन्ने एउटा प्लेयरमा त ऊ हुनु पऱ्यो कि
त्यो त अब हुनै पर्यो। अब के अरे,
त्यो वातावरण बनाउनु पऱ्यो कि बल्ल ओडिआई क्रिकेट
अब रोहित पौडेलले के अरे, रोहित पौडेलले उसले के अरे पर्फर्म गरेन भने हाम्रो तीर्थराज दासले उसको स्पट खाइदिन सक्छ।
त्यही त, तीर्थराज दास त हामीसँग इशान पाण्डे अलरेडी आएको छ, हाम्रो देव खनाल छ, धेरै छन् प्लेयरहरू युटिलाइज गर्न सक्यो भने नि।
ल देव खनाललाई चाहिँ कसैले कुरै गरेको छैन, देव खनाल छ।
देव खनाल ब्याक इन ओडिआई आएको छ, उसलाई चान्स दियो भने उसले पनि राम्रो पर्फर्मेन्स गरेर देखायो भने उसले पनि लिन सक्छ रोहित पौडेलको जग्गा। होइन, बरु रोहित पौडेललाई त्यस्तै नम्बर 4मा ऊ बस्छ, नम्बर 3मा खेलाइदिउँ रोहित पौडेललाई।
या।
अलिकति बरु के भयो सेटल होस्, तर राम्रो पछि गएर त्यो कमब्याक गर्न सिकोस् कि त्यो जुन बल खाएको थियो मैले त्यसलाई भरपाई गर्न सक्छु भन्ने एउटा हुन पऱ्यो कि। त्यो बल खाने, स्ट्राइक रोटेसन नगर्ने, आउट पनि हुने, अरूलाई पनि आउट बनाउने, अरूलाई पनि प्रेस बनाउने, त्यो भएन कि। अब फ्री ह्यान्ड खेल्नु पऱ्यो, क्याप्टेन्सी बर्डन छैन, केही पनि छैन, अब आफ्नो आफ्नो तरिकाले खेल्न नि परेन, क्याप्टेनले कसरी भन्छ यसरी खेल्ने भन् दिने, कोचले यसरी खेल्छ भने यसरी दिने भन्छ, अब आफ्नो डिसिजन पनि परेन, अब फ्री माइन्डमा खेल्ने, Keep it क्याप्टेन्सी, बरु क्याप्टेन्सीमा केही हेल्प चाहियो बरु हेल्प गर्ने, नत्र ब्याटिङमा चाहिँ फोकस अन ब्याटिङ वानली के हो।
यही नै हो हाम्रो टप एन्ड र हाम्रो प्रिमियर कपको प्लेयर्सहरूको बारेमा होइन। अनि हाम्रो फेरि पनि कङ्ग्रेचुलेसन हाम्रो के अरे नेपालको न्यू क्याप्टेन सन्दीप लामिछाने होइन। ल अनि यही नै हो ल।
त्यही हो, कङ्ग्रेचुलेसन सन्दीप लामिछाने होइन। अब अगाडि बढाउनु
होइन, सन्दीप लामिछाने भनेको त हाम्रो हिरो हो कि, जसले जसले जे भनोस् होइन, हिरो हो कि।
हिरो हो, त्यही त। अब त हिरोले दुनियाँलाई देखाउनु पर्यो नेपाल क्रिकेट पनि अब ओडिआई वर्ल्ड कप खेल्छ भनेर।
उसले होइन उसले होइन नेपाली क्रिकेटलाई चाहिँ होइन, नेपाली हाम्रो टिमलाई चाहिँ उसको स्पेलले होइन, ब्याटिङ कसैले पनि नगर्दा पनि, कसैले पनि नगर्दा पनि होइन, उसको बलिङले गरेर होइन, उसको बलिङ युनिटले गरेर चाहिँ हाम्रो हुन्छ नि एउटा रिस्पेक्टेबल पोजिसनमा लगेर चाहिँ उसले हाम्रो टिमलाई
उसको ब्याटिङले पनि धेरै पर्फर्मेन्स गरेर देखाएको छ।
ल, ब्याटिङमा पनि उसले पर्फर्म ब्याटिङमा पनि धेरै हेल्प गरेको छ कि सन्दीपले त।
धेरै हेल्प गरेको छ हामीलाई। कसरी हुन्छ ओडिआई क्रिकेट हामीले कसरी अपलिफ्ट गर्ने त्यसमा ध्यान दिनु पर्यो, किनकि टी20को हाम्रो सेटअप अलरेडी फिक्स जस्तै छ, अलिकति प्लेयरहरू चेन्ज गर्नुपर्छ त्यहाँ, त्यो गरेपछि त्यो पनि सेट हुन्छ। सो अबको फोकस चाहिँ हाम्रो ओडिआई वर्ल्ड कप हो। So congratulation Sandeep Lamichhane and best of luck for future innings and keep subscribe Yati the night watch होइन गाइस, फेरि सब्सक्राइब गर्न चाहिँ नभुलौँ अनि share this video. Thank you.
ल, thank you guys.